गत साता भोल्युम पनि कमजोर रहेको छ। गत साता नेप्सेमा दैनिक औसतमा 2 अर्ब 43 करोडको सेयर खरिद बिक्री भएको थियो। साताको अन्तिम कारोबारको दिन नेप्सेको 20 दिने औसत भोल्युम 3 अर्ब 4 करोड रहेको छ। 20 दिने औसत भोल्युमको तुलनामा नेप्से दैनिक औसत भोल्युम 20.06% कम हो भनेर भनिएको छ। 20.06% चाहिँ नेप्सेको चाहिँ भोल्युम चाहिँ गिरावट आएको कुरा चाहिँ जानकारी गराउन चाह्यो। त्यस्तै गरेर बेरिस क्रस ओभरको पनि कुरा आएको थियो। गत साताको पहिलो कारोबारको दिन नेप्सेले बेरिस क्रस ओभर बनाएको थियो। यस MACD रेखाले सिग्नल रेखालाई माथिबाट काटेर तल लगेसँगै यस्तो क्रस ओभर बनेको हो। यसले बजार घट्ने सङ्केत गर्दछ भने चाहिँ गत साताको कुरा थियो भने अहिले चाहिँ अन्तिममा बजार बन्द हुनु अगाडि चाहिँ ह्यामर बनाएको कुराहरू, मोमबत्ती बनाएको कुराहरू पनि यसमा उल्लेख गरिएको छ। खरिद बिक्रीको चाप सन्तुलनमा छ। साताको अन्तिम कारोबारको दिन नेप्सेको नेपाल स्टक एक्सचेन्जले चाहिँ RSI neutral जोनमा रहेको देखाएको छ। यसले बजार सेयर खरिद बिक्रीको चाप चाहिँ सन्तुलनमा रहेको कुराहरू चाहिँ जानकारी गराएको छ भनेर भन्न चाहे। अब चाहिँ म लाग्छु, कता लाग्छु भन्दाखेरि सिधा चाहिँ राशिफलतर्फ लाग्छु। त्यतिखेरसम्म विप्लवजीले चाहिँ आफ्नो समाचारको लिस्ट तयार पारेर चाहिँ समाचार भन्नुहुनेछ भन्ने अगाडि बढ्दै म चाहिँ सिधा कहाँ जान्छु भन्दाखेरि राशिफलतर्फ जान्छु। चैत्र 18 तपाईँको पेसा व्यवसाय सेयर कारोबार कस्तो रह्यो त भन्दाखेरि आज विक्रमसम्म 2080 साल चैत महिनाको 18 गते आइतबार चैत्र कृष्ण पक्षको षष्ठी तिथि। सुरु गर्छु मेष राशितर्फ। व्यक्तित्वमा दृढता आउनेछ, पारिवारिक जीवनमा कटुता आउनेछ, मनमा उदासीनताले निकै सताउनेछ, निराशाजनक विचार मनमा आउने हुँदा यस विषयमा सतर्क रही सकारात्मक विचारले मन केन्द्रित गर्दा उपयुक्त हुनेछ। आयात निर्यात र पर्यटन क्षेत्रमा आबद्धहरूलाई समय चुनौतीले भरिएको रहनेछ भनेर सेयर बजार भने मेष राशिहरूको लागि अनुकूल बन्नेछ भनेर भन्यो। अगाडि बढ्छ तपाईँको कहाँ जान्छ भन्दाखेरि वृष राशितर्फ। भाग्यहीनताले अलि बढी मेहनत गर्नुपर्ने हुन्छ, तर पेसागत जीवन सकारात्मक बन्नेछ। बाटोपनामा वृद्धि हुने भए पनि रिस कडा हुने हुँदा कतिपय कामहरू बिग्रन जानेछन्। यस विषयमा ध्यान दिँदा फाइदा मिल्नेछ। हार्डवेयर, निर्माण सामग्री, कल कारखाना, स्टेसनरी, शिक्षा क्षेत्र आदिमा संलग्नहरूलाई फाइदा मिल्नेछ भने सेयर क्षेत्र भने चुनौतीपूर्ण रहेको छ भनेर भने वृष राशिको लागि। अगाडि बढ्छ मिथुन राशितर्फ। पेसागत जीवन र आम्दानीमा सकारात्मक आउनेछ। मनमा भने दुविधाको क्रम अत्याधिक आउने हुँदा निर्णय क्षमतामा कमी आउनेछ। दाम्पत्य जीवनमा द्वन्द्व र वादविवाद देखा पर्ने भएकाले सतर्क भएर अघि बढ्दा उचित हुनेछ। राजनीतिक व्यवस्थापन, किराना पसल, वकालत, शिक्षा क्षेत्र आबद्धहरूको लागि अनुकूल रहनेछ भने सेयर क्षेत्र भने मिथुन राशिहरूका लागि औसत रहनेछ भनेर भन्यो। अगाडि बढ्छ कर्कट राशितर्फ। पेसागत जीवनमा अवरोधहरू देखा पर्न जाने भएकाले धैर्यताका साथ पाइला चाल्नुहोला। मनोबल कमजोर भएको व्यक्तित्व हुनेछ भने शारीरिक कमजोरीले सताउनेछ। साझेदारीमा गरिएका कामहरूमा समस्या देखा पर्न जानेछन् भने होटल, रेस्टुरेन्ट, सुरक्षा निकाय, खेल जगत, सर्जरी जस्ता क्षेत्रमा सक्रियतालाई फाइदा बन्न जानेछ भने सेयर बजारबाट प्रतिफल प्राप्त हुने छैन भन्ने कुरो गरौँ। कर्कट राशिको लागि अगाडि बढ्छ सिंह राशितर्फ। समय अनुकूल रहेको छ। आँटेको कुराहरू पुरा हुनेछन्। मनमा दृढता बढ्नेछ। पेसागत जीवनमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। प्रतिस्पर्धी स्वभावका कारण जस्तो सुकै काम पनि गर्न सक्छु भन्ने आँट आउनेछ। शारीरिक स्वास्थ्यमा भने ध्यान दिनुहोला सिंह राशिहरूले भने सेयर बजार भने जोखिमपूर्ण नै रहनेछ भनेर भनियो। अगाडि बढ्छ कन्या राशितर्फ। आम्दानीमा गिरावट आउनेछ। मनमा र आन्तरिक चतुर्याइमा गिरावट देखा पर्नेछ। भाग्यको साथ रहेकोले परिस्थिति धेरै बिग्रन जाने छैन। परिवारमा द्वन्द्वको वातावरण आउने हुँदा धैर्य गर्नुहोला। शिक्षा क्षेत्र, अध्यापन, शिक्षण, स्टेसनरी जस्ता व्यवसायमा संलग्नहरूलाई फाइदा मिल्नेछ भने कन्या राशिहरूको लागि सेयर क्षेत्र चुनौतीपूर्ण रहेको छ भन्ने खालको कुरा गर्यो। अगाडि बढ्छ तुला राशितर्फ। आर्थिक विषयमा मनमा सन्तोष प्राप्त हुने छैन। सोचेको जति आम्दानी नभए पनि आम्दानीको अवस्था निराशाजनक पनि हुने छैन।
अध्ययनमा रुचि जाने छैन। भित्री बुद्धिको सक्रियतामा भारी गिरावट आउनेछ। भाग्यहीनताको महसुस हुने हुँदा कर्मको मात्रा बढाउनु पर्नेछ। पेसागत जीवनमा धैर्य भएर कदम अघि बढाउनुहोला। शेयर बजारमा भने लाभ मिल्ने छैन भनेर भन्यो तुला राशिको लागि। अगाडि बढ्छ वृश्चिक राशितर्फ। दृढ खालको व्यक्तित्व हुनेछ, एकदम दृढ खालको व्यक्तित्व हुनेछ। रिस कडा उत्पन्न हुनेछ, कडा नबन्नुहोला भन्ने पनि हाम्रो आशय रह्यो भएकाले रिस नियन्त्रणमा विशेष ध्यान दिनुहोला। साझेदारीमा गरिएका काममा गम्भीर समस्या देखा पर्ने भएकाले बेलैमा सचेत भएर अघि बढ्नुहोला। दाम्पत्य जीवनको विषयमा मनमा चिन्ता बढ्न पुग्नेछ। पेसागत तथा व्यवसायीय जीवनमा यात्रा उतार चढाउको जोखिम रहेको संयमित रहनुहोला भने वृश्चिक राशिहरूको लागि शेयर बजारबाट लाभ मिल्नेछ भनेर वृश्चिक राशिको लागि हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दै अगाडि बढ्छ धनु राशितर्फ। कमजोर मनोबल हुने हुँदा आँटिलो स्वभावमा कमी आउनेछ। शारीरिक रूपमा कमजोरीहरू देखा पर्न जानेछन्। उच्च रक्तचाप तथा शारीरिक अवस्थामा असन्तुलन देखा पर्नेछ। अध्ययन अध्यापनमा भने मन जाने छैन भने बौद्धिक क्षेत्रमा आबद्धहरूलाई सृजनशीलताको अभाव हुनेछ। बोलीमा कडापन देखा पर्ने भएकाले सचेत रहनुहोला। पारिवारिक जीवनमा हुने सकारात्मकताले चाहिँ केही राहत दिनेछ। शारीरिक परिश्रम गर्ने क्षेत्रमा आबद्धहरूले सचेत रहनुपर्ने समय रहेको छ। शेयर बजारबाट भने धनुराशिहरूको लागि के हुनेछ त भन्दाखेरि लाभ मिल्ने छैन भनेर भनियो। अगाडि बढ्छ मकर राशितर्फ। उदासीनताले सताउनेछ। खुसीका क्षणहरूमा पनि रमाइलो मान्न नसक्ने स्वभाव देखिनेछ। पेसागत जीवन औसत रहनेछ भने आशा गरे जस्तो प्रगति नभए पनि खराब पनि हुने छैन। पानी, आइसक्रिम, दुग्ध पदार्थ, चिसो पेय पदार्थ, मदिरा जस्ता व्यवसायमा संलग्नहरूलाई फाइदा मिल्नेछ भने मकर राशिहरूको लागि शेयर क्षेत्र औसत खालको बन्नेछ भनेर भन्यो, साइडवेज बन्नेछ भनेर भन्यो। अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूको लागि भाग्यको साथ रहेको कारण मेहनतको फल प्राप्त हुनेछ। मेहनत अनुसारको प्रतिफल आउँदा मनमा उत्साह र उमङ्गको लहर छाउनेछ। पर्यटन, ट्राभल एजेन्सी, किराना पसल, राजनीतिक ठेकापट्टा आदि जस्ता क्षेत्रमा सक्रियतामा केही सुधार आउनेछ भने कुम्भ राशिहरूको लागि शेयर क्षेत्र शुभ हुनेछ भनेर भनियो। धन्यवाद छ कुम्भ राशिहरूको लागि, अग्रिम बधाई छ भन्दै अन्तिम राशितर्फ लाग्छु, मीन राशितर्फ। मीन राशि हुनेहरूको लागि पेसागत जीवन अस्थिर हुनेछ भने आलोचना तथा वाद विवादबाट पेसागत जीवनमा गुज्रन पर्नेछ भनेपछि पुरै आलोचना आउने रहेछ भन्ने खालको कुरा गर्यो। भाग्यहीनताको आभासले गर्दा आँटेको अभाव हुनेछ, आँटको अभाव हुनेछ। लेनदेनमा विचार गरेर मात्र अघि बढ्नुहोला। ठेकापट्टा निर्माण, साहसिक व्यवसायको क्षेत्रमा भने सक्रियतामा समय चुनौतीपूर्ण रहेको छ भने मीन राशिहरूको लागि शेयर क्षेत्र भने प्रतिकूल रहेको छ भनेर भनियो। अब म राशिफल समाप्त भएसँगै म लाग्छु एकचोटि मौसम सम्बन्धित जानकारी के रहेछ भनेर यसो विचार गर्छु। त्यस पछाडि विप्लवजी तयार हुनुहुन्छ भन्ने कुरो म जान्दछु। अब जाउँ राशिफल सकेर मौसम सम्बन्धित जानकारीतर्फ। मौसम सम्बन्धी जानकारीमा यहाँलाई यसरी उल्लेख गरिएको छ। पहाडी भूभागमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना अझै पनि कायम रहेको कुरा जल तथा मौसम विज्ञान विभागले जनाएको छ भन्ने खालको कुरा आयो। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ, जसका कारण अहिले कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागमा आंशिकदेखि मौसम मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ भने बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ भन्ने खालको कुरा आयो। त्यस्तै गरेर पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा साथै उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना पनि रहेको आज चाहिँ जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यस्तै गरेर आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी तथा कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागको भनाइ छ भनेर भन्यो। यसको साथसाथै मेरो यो प्रस्तुति यहीँ अन्त्य गर्छु।
अब समाचार सुन्न सक्नुहुन्छ विप्लवजीको मुखरबिन्दुबाट। धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहे धन्यवाद।
अरुण सरलाई धन्यवाद भन्दै आज समाचार भन्ने पालो मेरो परेको छ। हाम्रो राजु सरको के के भएको नि आउनुभएको छैन आज। म समाचार सुरु गर्छु मेरो लगानीबाट। अडलट कारोबारमा लगानीकर्ताले भोग्नु परेको दुःख, नेप्सेले निराकरण गर्न नसकेको ठुलो समस्या र सामाजिक सञ्जालको सहारा भन्ने एउटा समाचार आएको छ। गत बिहिबार सामाजिक सञ्जाल फेसबुकमा बनेको नेप्से 24 नामक पेजमा अडलट सम्बन्धी पोस्ट गरियो, जुन पोस्ट सुमन भन्ने पेज सदस्यले गरेका थिए। उनले आफ्नो पोस्टमा sale on discount price odd lot Nesto 3 कित्ता 1 1680 लेखेका छन्। दायाँतिर रहेको यस्तो पोस्ट सुमनले मात्रै राख्नुपर्ने बाध्यता होइन। अडलट सेयर हुनेले कारोबार गर्दा सबैले यस्तै केही न केही उपाय लाउनै पर्ने बाध्यता नेपाली शेयर बजारमा विद्यमान रहेको छ। जबदेखि अनलाइनबाट शेयर कारोबार सुरु भएको हो त्यही बेलादेखि यही बाध्यता छ, किनकि अडलट सेयर किनबेच गर्न अहिले सहज अवस्था छैन। किन्ने र बेच्ने दुवै मानिस पक्का भएपछि मात्रै अडलट सेयर कारोबार हुन्छ। नेप्सेको ट्रेड म्यानेजमेन्ट सिस्टम टिएमएसमा अडलट सेसन उपलब्ध छ। उक्त सेसनमा गएर अडलट कारोबार भएको भनेको 10 कित्ताभन्दा मुनिको सेयर कारोबार हो। नियमित सेसनमा 10 कित्ताभन्दा बढी कारोबार हुन्छ भने अडलटमा भने 10 कित्ता मुनिको कारोबार हुन्छ। कारोबारको खरिद बिक्री आदेश दाखिला गर्न सकिन्छ। खरिद बिक्री आदेश दाखिला गर्न सकिए पनि यो सबैले देख्ने गरी आउँदैन। जसले आदेश दाखिला गरेको हो उसैले मात्र देख्न पाउँछ। किन्न चाहने वा बेच्नेले हालेको मूल्य मिल्यो भने अकस्मात कारोबार हुन्छ। किन्न चाहने वा बेच्नेले हालेको मूल्य मिल्यो भने अकस्मात कारोबार हुन्छ। त्यसमा कारोबार गर्नको लागि किन्ने बेच्ने मिल्नुपर्छ। त्यसको लागि कि त आफैले किन्ने मान्छे खोज्नुपर्छ, नत्र सुमनले अपनाए जस्तै कुनै विधि मार्फत विज्ञापन गर्नुपर्ने हुन्छ, नत्र सहजै कारोबार छैन भनेर यो निकै लामो न्युज छ। वास्तवमा यो अर्डरको कारोबार मैले चाहिँ आजसम्म गरेको छैन। गर्ने साथीहरूलाई थाहा होला कसरी गर्नुहुन्छ भनेर। यहाँ यो समाचारमा भने जस्तै नै होला सिस्टम, मैले चाहिँ गर्नु परेको छैन। अर्को समाचारतिर लागेँ म। मेरो लगानीको समाचार छ अर्को। लगानी सम्मेलन, अर्थमन्त्रीद्वारा 40 बढी देशका राजदूत र नियोग प्रमुखहरूसँग भर्चुअल बैठक भनेर एउटा समाचार आएको छ। अर्थमन्त्री पुन अनन्तले विदेश के भनेको यो अर्थमन्त्री पुन अनन्तले वर्षमान पुन अनन्त, अनन्त भन्ने पनि नाम रहेछ उनको। विदेश स्थित 40 बढी नेपाली
टाइटल होला त्यो सरनेम।
हुन सक्छ 40 बढी नेपाली राजदूत तथा कूटनीतिक नियोग प्रमुखहरूसँग भर्चुअल बैठक गरेका छन्। आगामी वैशाख 16 र 17 मा तय भएको लगानी सम्मेलन तयारी स्वरूप मन्त्री पुनले राजदूतहरूसँग छलफल गरेका हुन्। जुम बैठकका लागि मन्त्री पुन शुक्रबार साँझ अबेर परराष्ट्र मन्त्रालय गएका थिए। बैठकमा मुख्य सचिव वैकुण्ठ अर्याल, परराष्ट्र सचिव सेवा लम्साल र लगानी बोर्डका सचिव कार्यकारी अधिकृत सीईओ सुशील भट्टराई लगायत सहभागी थिए। मन्त्री पुनले राजदूत र नियोग प्रमुखहरूलाई अबको एक महिना लगानी सम्मेलन केन्द्रित भएर काम गर्न प्रधानमन्त्रीका तर्फबाट निर्देशन दिए भनेर यो समाचार छ। यसका बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो लगानीमा यहाँहरूले विस्तृत रूपमा यो समाचार पढ्न सक्नुहुन्छ। मैले यसलाई यतिमै अन्त्य गर्दछु। अर्को समाचार लिन चाहे हाम्रो पपुलर मिडिया बिचलाबाट विभिन्न विभिन्न समाचारहरू प्रकाशित भएका छन्। यसमा एउटा समाचार छ, जोखिम न्यूनीकरण गर्ने सर्वोत्तम सिमेन्टको झन्डै 8 अर्बको बिमा, 6 कम्पनीले लिए रिस्क कभरेज भनेर एउटा समाचार रहेछ। अहिलेको जल्दो बल्दो सर्वोत्तम सिमेन्टको बारेमा आएको न्युज मैले पढ्नै पर्ने भयो। हालै मात्र बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गरेको सर्वोत्तम सिमेन्ट लिमिटेडले जोखिम न्यूनीकरणका लागि करिब 8 अर्ब रुपियाँको बिमा गरेको छ। कम्पनीले 6वटा निर्जीवन बिमा कम्पनीमा कुल 7 अर्ब 97 करोड 18 लाख रुपियाँको विभिन्न प्रकारको बिमा गरेको छ। कम्पनीले Nepal insurance, Himalayan Everest, United Azot, IGI, Prudential, Siddhartha Premier र शिखर इन्सुरेन्समा उद्योग, आगलागी, हेभी इक्विपमेन्ट, ढुवानीका सामानहरू, मोटर कार र कर्मचारीहरूको सामूहिक बिमा गरेको छ। कम्पनीले भूकम्प, बाढी, पहिरो जस्ता कारणले हुने क्षति र यसबाट उत्पादनमा पर्ने प्रभावलाई न्यूनीकरण गर्न सम्पूर्ण सवारी साधनहरू लगायत मेसिनरी, पाट पूर्जा, प्लान्ट, उद्योग लगायत भवन र कामदार तथा कर्मचारीको बिमा गराइएको छ भनेर समाचार आएको छ। जसमा कम्पनीले नेपाल इन्सुरेन्समा कुल 15 करोड रुपियाँ बिमाको स्टक इन्सुरेन्स गराएको छ। साथै Himalayan, Everest, Nepal insurance, IGI Prudential र युनाइटेड अजोट इन्सुरेन्स गरी 4वटा कम्पनीमा 7 अर्ब 29 करोड 90 लाख रुपियाँ बिमाङ्कको उद्योग आग लागि बिमा गराएको छ भनेर यो समाचार आएको र यो राम्रै त होला नि सायद। अब यसको अर्थ चाहिँ मैले बुझिनँ खासै, हामीलाई फाइदा होला कि नहोला भन्ने कुरो मलाई थाहा भएन। अर्को एउटा समाचार लिन चाहन्छु। सुनको मूल्यले आज पनि बनायो नयाँ रेकर्ड, एक तोला किन्न कति खर्च गर्नुपर्ने भनेर समाचार आएको रहेछ। मैले चाहिँ धेरै पहिले 31,000 तोला हुँदाखेरि किनिरहेको थिएँ, अब बेच्ने बेला भएछ क्यार।
नेपाली बजारमा सुनको मूल्य हालसम्मकै महँगो भएको छ। आज घरेलु बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। अघिल्लो दिन प्रति तोला 1100 रुपियाँले बढेको सुनको मूल्य आज पनि बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 2100 रुपियाँले बढेको छ। महासंघका अनुसार यो वृद्धिसँगै छापावाल सुनको मूल्य प्रति तोला 1,30,000 रुपियाँ कायम भएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। अघिल्लो दिन नेपाली बजारमा सुनको मूल्य हालसम्मकै महँगो बनेको थियो भनेर यो समाचार आएको रहेछ। यो समाचार चाहिँ अघिल्लै दिनको समाचार हो। मैले अघिल्लै दिनको समाचार भए पनि पढ्नु भएको थियो होला कि राजु सरले पढ्नु भएको थिएन, त्यही पनि मैले यसलाई पढेँ। अब म जान चाहन्छु यो अर्थ संसारबाट केही न्युजहरू लिएको छु। यो एकदमै छोटो समयमा मैले न्युजहरू कलेक्सन गर्नु पर्यो आज, त्यो भएर कति न्युजहरू छुट्न पनि सक्छन्। यहाँहरूले कतै यसो च्याटतिर पनि हालिदिनु होला यहाँहरूलाई लागेको न्युज। पिपुल्स पावरको मूल्य बटमबाट 73%ले बढ्यो, कर्नरिङ भएको त होइन भनेर एउटा न्युज आएको रहेछ। पछिल्लो समय बजार निकै नै कमजोर देखिन्छ। बजारका लगानीकर्ताले नीतिगत सुधार खोज्दै गर्दा बजार 2250को बिन्दुभन्दा माथि बढ्न सकेको छैन। धेरै लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा छन् भने लगानी गरिसकेका लगानीकर्ताहरू भने निराश देखिन्छन्। किनेका कम्पनीका अधिकांश सेयरका मूल्यहरू घटेका छन् भने लगानीकर्ताको अहिले थप लगानी गर्ने मनोबल कमजोर बन्न पुगेको छ। कारोबार रकम दैनिक 2-3 अर्बको वरिपरिमा घुम्ने गरेको छ। बजार निरन्तर ओह्रालो लागे तापनि पिपुल्स पावरको मूल्य भने निरन्तर उकालो लागेको छ। कोशी प्रदेश इलाम जिल्ला स्थित पुवा 2 जलविद्युत आयोजना 4.96 मेगावाटबाट 2079 साल मङ्सिर 12 गतेदेखि विद्युत उत्पादन तथा वितरण भइरहेको कम्पनी हो पिपुल्स पावर लिमिटेड। यस जलविद्युत कम्पनीको मूल्य गएको हप्तादेखि निरन्तर बढिरहेको छ। प्राविधिक रूपमा हेर्ने हो भने पछिल्लो 8 कारोबार दिनमा यस कम्पनीमा अस्वाभाविक रूपमा भोल्युम बढेको देखिन्छ। कम्पनीको 8 दिन नै हरियो क्यान्डल बन्न पुगेको छ। उता नेप्से र जलविद्युत सूचक भने ओह्रालो लागिरहेको छ। घट्दो बजारमा यस कम्पनीको मूल्य भने पछिल्लो बटम अर्थात् फागुन 20 गतेको मूल्य 299 रुपियाँ 32 पैसा रुपियाँबाट बढेर करिब 73%ले बढेको छ। कम्पनीको पछिल्लो अल टाइम हाई मूल्य 426 रुपियाँ रहेकोमा अहिले त्यो पनि ब्रेक गर्दै त्यो मूल्यबाट 21.88% बढिसकेको छ। कम्पनीको पछिल्लो कारोबार मूल्य 520 रुपियाँ रहेको छ भनेर समाचार छ। समाचार अगाडि बढ्छ। कम्पनीलाई आधारभूत रूपमा हेर्दा औसत प्रगति मात्र देखिन्छ। कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमास समयमा 42,46,000 रुपियाँ खुद नाफा कमाएको देखिन्छ। गत वर्षको तुलनामा यो केवल 3.96% मात्रै वृद्धि हो भनेर यो समाचार छ। समाचार यसमा निकै लामो छ। यो अब यहाँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। यो कर्नरिङ अपराध हो नेपाल धितोपत्र बोर्ड भनेर यहाँ लेखिएको रहेछ। कर्नरिङ के हो भन्ने विषयमा 4-5 वटा बुँदासहित यो समाचार निकै विस्तृत रूपमा छ। यो समाचार मैले अर्थ संसारबाट लिएको हुँ। यहाँहरूले अझ विस्तृत रूपमा पढ्न चाहनुहुन्छ भने अर्थ संसारलाई भिजिट गर्न सक्नुहुन्छ। अर्को एउटा समाचार आएको छ, नयाँ आइपिओले आपूर्ति ल्याउँछ भन्नु मूर्ख तर्क हो विष्णु बस्याल भनेर उहाँको भिडियो अन्तर्वार्ता पनि आएको रहेछ। बजारमा नयाँ कम्पनी आउनु स्वाभाविक प्रक्रिया रहेको बजार विश्लेषक विष्णु प्रसाद बस्यालले भनेका छन्। बजारमा नयाँ कम्पनी आएनन्, पैसा उठाएन भने अर्थतन्त्र कसरी विकास हुन्छ उनले प्रश्न गरेका छन्। अर्थ संसारको नियमित कार्यक्रम टेक्नोगफमा कुराकानी गर्दै बस्यालले आइपिओ र हकप्रत आउन हुन्न भन्नेले भन्न खोज्या के हो भनेर उल्टो प्रश्न गरेका छन्। सप्लाई रोकेर आफ्नो सेयरमाथि पुगेर फाल्न पाउनुपर्छ भन्ने मानसिकता बोकेकाले मात्र यस्तो भन्ने गरेको आरोप उनले लगाएका छन् भनेर उहाँको यहाँ भिडियो इन्टरभ्यू पनि छ। अब उहाँले आइपिओ सप्लाई मात्रै आयो भन्ने कुरा गर्नुभयो। सप्लाई आउँदाखेरि डिमान्ड पनि त क्रिएट गरिदिनु पर्ने होला भन्ने चाहिँ मेरो कुरा हो। बाँकी कुरो म धेरै बुझ्दिनँ, उहाँ नै हो विज्ञ, उहाँले भनेको कुरो अब सुन्नै पर्यो, मान्नै पर्यो जिन्दगीमा। अब म अगाडि बढ्छु, एउटा समाचार लिन चाहन्छु। केबाट भन्नुहुन्छ भने आज इन्टरनेटमा अलिकति समस्या आएको हुनाले न्युजहरू खुल्नलाई साह्रै धेरै समय लिइरहेको छ मेरो कम्प्युटरमा। छिमेकीको न्युज चाहिँ होइन, ए छिमेकीको इन्टरनेट चाहिँ होइन, मेरो आफ्नै इन्टरनेट हो। यो नेपाली पैसामा एउटा समाचार आएको छ। यो समाचारले के भन्छ भने सेयर बजारले नयाँ उचाइ लिनका लागि के के कुरामा सुधार गर्न आवश्यक छ भनेर एउटा समाचार आएको छ। नेप्से सूचक केही समय यता पुनः सुस्त भइरहेको छ। 2100 उक्लिएको नेप्से फेरि 2000 को लाइनमा आएर घुमिरहेको हो। सूचक तल झर्दा दैनिक कारोबार रकम पनि सुस्त छ। बजार घटेको झन्डै 3 वर्ष हुन लागिसकेको छ। यति लामो समयसम्म पनि बजार बियरिस चक्रमै घुमिरहेपछि अब नीतिगत अवरोध नहटेसम्म बजारमा अपेक्षाकृत वृद्धि नहुने निष्कर्षमा लगानीकर्ताहरू पुगेका छन्। यद्यपि सानातिना वृद्धि भने हुन सक्छ, फेरि कम्पनी र समूहमा राम्रो वृद्धि हुन पनि सक्छ, तर समग्र शेयर बजार वृद्धि अर्थात् बुल रनमा जानका लागि भने नीतिगत अवरोधहरू सुधार हुनै पर्ने जानकारहरू बताउँछन्। करिब 6 महिनादेखि क्रमशः ब्याजदर घट्दो क्रममा रहेको छ। निक्षेपको ब्याजदर घट्दै जाँदा पनि कर्जाको ब्याजदर पनि सस्तो, निक्षेपको ब्याजदर घट्दै जाँदा कर्जाको ब्याजदर पनि सस्तो हुँदै गएको छ। समग्रमा बेस रेट पनि घटिरहेको छ, तर पनि बजारले अपेक्षाकृत सुधार देखाउन सकेन। यसरी ब्याजदर घट्दा पनि बजार माथि लाग्न नसकेपछि नीतिगत सुधार अपरिहार्य रहेको लगानीकर्ताको भनाइरहेको छ। नीतिगत अवरोध हटाएर सबैभन्दा पहिले बजारमा ठूला र संस्थागत लगानीकर्ता आकर्षित गर्नुपर्ने वातावरण बनाउनु पर्ने देखिएको छ। ठूला र संस्थागत लगानीकर्ता प्रवेश नगरेसम्म बजार अघि बढ्न सक्दैन। बजारको बढ्दो आपूर्ति खपतका लागि पनि ठूला लगानीकर्ताको प्रवेश अपरिहार्य देखिन्छ। अहिले बैंक वित्तीय संस्थालाई अल्पकालीन लगानीमा अंकुश लगाइएको अवस्था छ। यस्तै ठूला र संस्थागत लगानीकर्ताहरूलाई शेयर धितो कर्जामा पनि क्याप लगाइएको छ। यसबाट ठूला र संस्थागत लगानीकर्ता निरुत्साहित भएका छन्। बढ्दो आपूर्ति खपत गरी सुधारका लागि यी नीतिगत अवरोध हटाउनै पर्ने जानकारहरू बताउँछन्। यस्तै शेयर धितो कर्जाको जोखिम भार पनि घटाउनु पर्ने लगानीकर्ताको माग रहेको छ भनेर यो समाचार निकै लामै छ। मलाई अलिकति यो समाचार चाहिँ लामै भए पनि अलिक तलैसम्म पढ्न मन लाग्यो, के यहाँ त्यस्ता कुराहरू केही लेखिएका छन् कि भनेर मैले खोजेको हो। यस्तै पुराना लगानीकर्ताको बजारमा नयाँ इन्भेस्टमेन्ट गर्ने क्षमतामा ह्रास आइरहेको छ। बजार बढेको छैन। पुरानै कर्जाको साबा ब्याज तिर्दा तिर्दै हैरान भएकाले नयाँ लगानी गर्ने हैसियतमा अधिकांश पुराना लगानीकर्ता देखिएका छैनन् भनेर यसमा केही अरू केही कुरा छ कि हेरौँ। धेरै कमाउने र धेरै गुमाउने कम्पनीहरूको नाम केही रहेछ यहाँ। यस साता सर्वोत्तम सिमेन्टको भाउ सबैभन्दा उच्च 46.33%ले बढेको छ। त्यसपछि पिपुल्स पावर्सको 25.60 र रिभल्स फर्स्ट पावरको 19.42%ले बढेको छ। त्यस्तै धेरै गुमाउनेमा किसान लघुवित्त वित्तीय संस्थाको सेयर भाउमा साताकै उच्च 13.33%ले गिरावट आएको छ भने उन्नति सहकार्य लघुवित्तमा 12.90 र बुद्ध भूमि हाइड्रो पावर 10.1%ले घटेको छ। त्यस्तै यस साता कारोबार रकमका आधारमा गोर्खा फाइनेन्स शीर्ष स्थानमा आएको छ। यसको 59 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। त्यसपछि शिवम सिमेन्ट 48 करोड रुपियाँ, सोनापुर मिनरल्सको 35 करोड रुपियाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको देखिन्छ भनेर यो समाचार छ। जुन टपिक्स थियो त्यो पढ्दै गएको, के के कुरामा सुधार आवश्यक छ भन्ने कुराहरू चाहिँ खोजेको मैले। ती सुधारका कुराहरू चाहिँ खासैमा यहाँ केही पनि देखिनँ। त्यही क्याप हटाउने कुरा र ठुला र संस्थागत लगानीकर्तालाई अलिकति सहज बनाउनु पर्ने कुराभन्दा बढी केही पनि मैले देखिनँ। किन यसरी बढेको बढै छ सुनको भाउ, कतिसम्म पुग्ला भनेर यो नेपाली पैसाले एउटा समाचार लेखेको रहेछ। यसलाई मैले अगाडि पनि कभर गरेको, तर यसमा केही त्यस्तो विशेष कुरा छ भने म हेर्छु केही छ त यसमा भन्दा खासै त्यस्तो मैले केही पनि देखिनँ। यो समाचार मैले अगाडि गरिसकेको हुनाले एउटा समाचार लिन चाहन्छु, यो खेलकुद समाचार। बायर लेभरकुजनले नाटकीय पुनरागमन गर्दै शनिबार जर्मन बुन्डेसलिगामा होफनहाइमलाई 2-1 हराएसँगै यससँगै लेभरकुजनको अपराजित यात्रा कायम रह्यो र उपाधि नजिक पुग्यो भनेर एउटा समाचार आएको रहेछ। यो समाचार हेरौँ, खेल सम्बन्धी समाचार भएकोले एक गोलले पछाडि रहेको स्थितिमा लेभरकुजनका लागि रोबर्ट एन्ड्रिजले 88 र प्याट्रिक सिचिकले इन्जुरी समयमा पहिलो मिनटमा गोल गरे। यो जितपछि लेभरकुजनको 73 अङ्क भएको छ। यो र दोस्रोमा रहेको बायर्न म्युनिकमाथि 13 अङ्कको अग्रता हो भनेर यो छोटो समाचार थियो। खेलकुद समाचार भएको हुनाले मैले यसलाई लिन चाहेँ। त्यस्तै अर्को एउटा समाचार छ, यो राजनीतिक समाचार। संसद, टिआरसी र संवैधानिक आयोगमा सहमति बनाउन दाहालको प्रयास भन्ने एउटा समाचार रहेछ। यो समाचार के रहेछ त म लिन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदको गतिरोध अन्त्य र संवैधानिक आयोगको नियुक्तिमा भागबण्डा मिलाउने विषयमा शनिबार काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। बिहिबार देउबासँग परामर्श गरेपछि प्रधानमन्त्री दाहालले आइतबार बिहानका लागि संवैधानिक परिषदको बैठक बोलाएका छन्। महालेखा परीक्षक सहित निर्वाचन, महिला, मुस्लिम, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा एक एक सदस्य रिक्त भएका छन्। तीनमा भागबण्डा मिलाएर परिषदबाट पदपूर्तिको सिफारिस गर्न प्रधानमन्त्री दाहालले सत्ता घटक एमालेका अध्यक्ष ओलीसहित देउवासँग छलफल थालेका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने संवैधानिक परिषदको एजेन्डा नभएर संसदको गतिरोध अन्य र टीआरसी विधेयकमा सहमति जुटाउन प्रधानमन्त्री देउवा र ओलीसँग छलफल गरेको बताए। टीआरसी विधेयक सहमति निकट पुगेर पनि संसदको कानुन न्याय तथा सुशासन समितिमा लामो समयदेखि अड्किएर बसेको छ। सत्ता लेनदेनको दाउपेचका कारण समितिबाट उक्त विधेयक पारित हुन ढिलाइ भइरहेको बेला काङ्ग्रेससँगको समीकरण भत्किएपछि दाहालले पहिलो पटक ओली र देउवासँग छलफल गरेका हुन्। नयाँ राजनीतिक समीकरणपछि तीन नेताबीच छलफल भएको थिएन। संसदको गतिरोधलाई निकास दिएर टीआरसी विधेयकमा सहमति जुटाउने दिशामा सकारात्मक संवाद सुरु भएको छ भनेर आचार्यले भने भनेर एउटा समाचार आएको रहेछ। त्यस्तै समाचार अगाडि बढाउँछु म। यो एकजना अमेरिकी राष्ट्रपतिको बारेमा, पूर्व अमेरिकी राष्ट्रपतिको बारेमा एउटा सानो समाचार रहेछ। सन् 1981मा आजकै दिन अमेरिकी राष्ट्रपति माथि गोली प्रहार भनेर सन् 1981मा आजको दिन मार्च 30मा, यो आज चाहिँ मार्च 31 हो, यो हिजोको समाचार हो। अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनमाथि गोली प्रहार गरिएको थियो। वासिङटन स्थित हिल्टन होटलको कार्यक्रमबाट फर्कँदै गर्दा रेगनमाथि जोन हिङ्कली जुनियरले गोली प्रहार गरेका थिए। गोली प्रहारका कारण राष्ट्रपति रेगन घाइते भएका थिए। हिङ्कलीले 6 राउन्ड गोली प्रहार गरेकोमा एउटा रेगनलाई लागेको थियो। पहिलो गोली व्हाइट हाउसका प्रेस सचिव जेम्स ब्राडीको टाउकोमा लागेको थियो। त्यस्तै दोस्रो गोली रेगनलाई बचाउने प्रयास गर्ने प्रहरी अधिकारी थोमस डिलाहान्टीको घाँटीमा लागेको थियो। राष्ट्रपतिको नजिकैबाट गुज्रेको तेस्रो गोली बाटो वरिपरिको घरको झ्यालमा लागेको थियो भनेर यो निकै लामो समाचार छ। यो खालि यो शीर्षक मात्रै पढ्न चाहेँ, शीर्षक पछाडि अलिकति समाचार पनि पढ्न चाहेँ। अर्को एउटा मनोरञ्जनसँग सम्बन्धित एउटा समाचार छ, सगरमाथाको फेदमा रियालिटी सो भन्ने, यो चाहिँ मलाई पढ्न मन लाग्यो। नेपालसहित 6 मुलुकका 11 भ्लगरले लुक्लादेखि सगरमाथा आधार शिविरसम्म 12 दिन गरेको पदयात्रा तथा साहसिक गतिविधि समेटिएको the challenge reality show Amazon प्राइममा भनेर शीर्षक राखेको छ। कति लामो शीर्षक राखेको हो। इन्टरनेटको माध्यमबाट सिधै दर्शक सामु प्रस्तुत हुने stream media platform OTT over the top मध्येमा 1 नम्बरमा छ नेटफ्लिक्स। यसमा विश्वभर 26 करोड ग्राहक छन्। त्यसपछिको स्थान भने अमेजनको प्राइम मिडियाले लिएको छ। अमेरिकाको सियाटलमा रहेको अमेजन प्राइमका 23 करोड पेड सब्सक्राइबरहरू पनि रहेका छन्। यही विश्वको दोस्रो चर्चित ओटिटी प्लेटफर्मका सदस्यहरूको ध्यान भने यति बेला विश्वकै अग्लो शिखर सगरमाथाको आधार शिविर र आसपासको हिमाली भेगमा तानिएको छ। यसको कारण हो नेपाली निर्माताले नेपाली ब्यानरमा तयार पारेको the challengers game of Himalayas नामको रियालिटी सो। दक्षिण र पश्चिम एसियामा 800 किलोमिटरमा फैलिएको हिन्दू कुश पर्वत श्रृङ्खला मुनि बसोबास गर्ने अरबौं मानिसहरूको जीवन अनि द्रुत गतिमा पग्लिरहेको हिमनदीबारे विश्वको ध्यान तान्ने मूल उद्देश्यले तयार भएको हो the challengers game of Himalayas reality show. र यसका लागि रियालिटी सोमा भ्लगरहरूलाई सहभागी गराइएको छ। खासमा हिमालय क्षेत्रमा बसोबास गर्ने मानिसहरू जीवन हिमाल आरोहणका कथा, आरोहीको सङ्घर्ष, पर्वतारोहणको दुःख, त्यहाँको जीवनशैलीलाई रियालिटी सोमा देखाउन खोजेका छौँ। सोका निर्माता श्री गुरुङले कान्तिपुरसँग भने, नेपाल चिनाउने नेपालीले यति धेरै मेहनत र लगानी गरेर बनाइएको यो अहिलेसम्मको ऐतिहासिक रियालिटी सो हो। यसको एकसाथ विश्वभर हुने प्रसारणले नेपालको पर्यटन उद्योगमा अमूल्य योगदान दिने अपेक्षा गरेका छौँ। पर्यटकहरू भित्रिए भने होटलको मूल्य बढ्नेछ भन्ने मलाई लागेको छ। सिनेकर्मी तथा उद्यमी गुरुङले 14 वर्ष अघि 2066 सालमा नेपाली ब्यानरमा हिमालयलाई समेटेर सिनेमा डकुमेन्ट्रीको सपना देखेका थिए। तर कोभिड महामारी, लगानीकर्ता, प्रक्रियागत झन्झट लगायत विभिन्न आरोह अवरोहहरूले धकेलिएको उनको सपना कोभिड सकिएपछि 2077 सालदेखि भने गुरुङ त्यही सपना पूरा गर्न क्रियाशील भएका छन्। नेपालसहित 6वटा मुलुकका 11 ब्लगरले लुक्लादेखि सगरमाथा आधार शिविरसम्म 12 दिन गरेको पदयात्रा तथा साहसिक गतिविधिलाई समेटिएको रियालिटी सोको लागत 10 करोड रुपियाँ हाराहारी रहेको उनले बताए। निर्माता गुरुङको वर्ल्ड भ्लग च्यालेन्ज प्राली काठमाडौँको ब्यानरमा रियालिटी सो 2078 कार्तिक 3 देखि 19 गतेसम्म लुक्लादेखि सगरमाथा आधार शिविरसम्म सुटिङ भएको हो। गुरुङका अनुसार सुटिङका क्रममा 11 जना भ्लगरसहित 100 भन्दा बढी सिनेकर्मी र क्रूहरू सगरमाथा आधार शिविरसम्म पुगेका थिए भनेर छ। यो समाचार निकै लामै छ, मलाई चाहिँ अलिक इन्ट्रेस्ट भएको हुनाले यो समाचार मैले पढ्न पनि चाहेँ। यहाँहरूले पनि केही कुरा यसबाट जानकारी लिनुभयो होला भन्ने मलाई लागेको छ। त्यस्तै अब म समाचारलाई अगाडि बढाउँछु। 7:50 गएको रहेछ। अरुण सर, तपाईँसँग पनि केही त्यस्ता मैले छोडेका समाचार छन् भने पढ्नुहोला, किनभने मैले साह्रै हतारमा समाचार कलेक्सन गरेँ आज, त्यो भएर धेरै समाचारहरू छुटाएँ भन्ने पनि मलाई लागेको छ। एउटा समाचार लिन्छु, यो विद्यालयका शिक्षक हुँदै नेप्सेको सिइओ सम्मको साउदको यात्रा भनेर एउटा समाचार रहेछ। यो कहिलेको समाचार हो? यो त पहिले त यी मान्छे त सेवनको अध्यक्षका लागि पो थिए भन्ने सुनिरहेको थिएँ मैले, समाचार त नयाँ रहेछ। विकट ठाउँमा जन्मेर शिक्षण पेसा हुँदै पुँजी बजारको अभिन्न अङ्ग नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यकारी पदमा प्रमुख पदमा पुग्नु चान्चुने विषय होइन। अझ सरकारी निकाय अनेकौं नियत तिनका कानुन र बाधा अडचनहरूको पालना गर्दै कार्यको डेलिभरी गर्नु सजिलो काम भने पक्कै होइन। एक दशक अगाडिदेखि नेपालको पुँजी बजारमा सहभागी रहेका लगानीकर्ताले अझ उनको कामको अनुभव गरेर नै उनको कामको तारिफ गर्ने गर्छन्। उनीहरूले देख्ने गरी अनुभव गर्ने गरी नेप्सेको स्तरोन्नति भएको छ। अनलाइन सेयर खरिद र बिक्रीको सुरुवात उनकै पालामा भयो। सुदूरपश्चिमको बैतडीको पुछारमा जन्मेका साउद व्यापारको सपना देख्ने गर्थे। बाल्यकालमा आफ्नो पसलको व्यापारमा देखिएको नाफाले भविष्यमा व्यापार नै सपना थियो। तर जब काठमाडौँ आए, जागिर सुरु गरे, उनको सपना त्यहीँ तुइयो। 2044 सालमा काठमाडौँ आएका साउदले झन्डै 5-6 वर्ष स्कुलमा पढाए। त्यस्तै उनले धेरै विद्यार्थीलाई ट्युसन पनि पढाए। 2051 सालपछि जब उनले डिग्री सम्पन्न गरे, उनको यात्रा मोडियो र उनी बीमा कम्पनीको मार्केटिङ अफिसरको रूपमा जागिरे भए। उनी राष्ट्रिय बीमा कम्पनीको एजेन्ट पनि थिए, जसको राम्रो प्रदर्शनका कारण उनलाई काठमाडौँको बीमा कम्पनीमा जागिर खान सहयोग गर्यो। बीमा संस्थानमा मार्केटिङ गर्दादेखि नै प्राथमिक बजारमा सेयर खुल्यो कि लामो लाइनमै बसेर पनि उनी आवेदन दिन गर्थे। उनले काठमाडौँ आएपछि पनि पढाउने पेसा भने छाडेनन्। समयको व्यवस्थापन गर्दै उनी कलेजमा पढाउने र बिमाको एजेन्ट हुँदै जागिरे हुँदै पुँजी बजारमा लगानी गर्ने गरेका थिए भनेर यो उनको बारेमा निकै लामो समाचार रहेछ, भिडियो इन्टरभ्यू पनि रहेछ, यहाँहरूले सुन्न सक्नुहुनेछ भन्दै म अगाडि बढ्छु। अरू केही समाचार हेर्छु, केही छन् कि? अरुण सर, तपाईँसित केही समाचार छन् भने लिनुहोला। म यो प्रेरक प्रसङ्ग पनि खोज्दैछु, आज मैले प्रेरक प्रसङ्ग भेटिरहेको अवस्था छैन।
समाचारहरू खोज्दै जानु होला। यो अघिको इटरीको गोल्ड कप सम्बन्धी भनिसक्नुभयो तपाईँहरूले?
मैले त्यो पढेँ त।
ल ठिकै छ। त्यसो भए यो एउटा चर्चा चलेको छ, यो फेरि पनि तपाईँ अर्को समाचार हेर्दै गर्नु होला। यो वामपन्थी यो राजनीतिक समाचार पढ्न चाहेँ मैले। फेरि पनि वामपन्थी एकताको चर्चा, हामी फेरि सोही दिशातर्फ फर्किएका छौँ भनेर चाहिँ प्रचण्ड दाहालले भनेको प्रसङ्ग म यहाँ उल्लेख गर्न चाहन्छु। त्यस पछाडि तपाईँ आफ्नो फेरि अरू कन्टिन्यू गर्नुहोला। प्रधानमन्त्री एवं नेकपा एमालेका नेकपा माओवादीका केन्द्रीय तथा अध्यक्ष पुष्पकमल दाहालले सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। उनले समाजवादी क्रान्ति पूरा गर्नका लागि आफू दृढ रहेको उल्लेख गरेर बताएका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा दाहालले निराश नभई क्रान्तिकारी आशावादीहरूको कुरा गर्न र मुलुकमा समाजवादी क्रान्ति पूरा गर्नुका लागि सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउन पहल गर्न पनि कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूलाई अनुरोध गरेका छन्। विगतमा एमाले सहितको एकतालाई जोगाउन नसकिएको स्वीकार गर्दै उनले अब फेरि सोही दिशातर्फ फर्किएको दावी समेत गरेका छन्। आफू समाजवादी क्रान्ति पूरा गर्नका लागि नथाकेको पनि प्रधानमन्त्री दाहालले जिकिर गरेका थिए। उनले भने, अहिले म सबैभन्दा खुसी छु, गर्वमा छु। साथीहरू, हामी सबै फेरि नयाँ नयाँ अनुभवहरूसहित, नयाँ नयाँ विचारसहित नयाँ आन्दोलन सृष्टि गर्ने, तर त्यो वैज्ञानिक समाजवादको निम्ति, नेपाली मौलिकता सहितको समाजवादको निम्ति भनेर हामी जुटेका छौँ। यसकारण मेरो कमरेडहरूलाई अनुरोध के छ भने हामी सबै आफ्नो ठाउँमा लडौँ, लड्दा लड्दै हामी जुट्छौँ, जुटेपछि यो शक्ति अझै हुनेवाला छ, अझै पनि अझै हुनेवाला छ यो शक्ति भनेर भनिएको छ। उनले थपे, हामी निराशाको कुरा धेरै नगरौँ। आज मैले आजभोलि समाजमा पनि अलि नकारात्मक भाष्य, यो पनि ठिकै छैन, ऊ पनि ठिक छैन भनिया छ। यो मार्क्सवाद त हुँदै होइन, त्यो सामान्य देशभक्तपूर्ण पनि भएन। त्यसकारण धेरै निराशाका कुरा नगरौँ, क्रान्तिकारी आशावादी कुरा गरौँ। हामी जीवितै छौँ, अझै हामी सिद्धिएका छैनौँ। एकचोटि हामी यो अनुभवसहित एकताबद्ध पछि हामी अझै हुनेछौँ। मलाई विश्वास छ हाम्रो पालामा समाजवादी क्रान्तिको विचारको पनि विकास हुन्छ, समाजवादी क्रान्तिको मौलिक बाटोको पनि खोजी हुन्छ र हामी त्यो बाटोमा हिँड्छौँ। र म सबै कमरेडहरूलाई एकताको वातावरण बनाउनको लागि, किनकि म एकतामा नै विश्वास गर्छु र मेरो एकता नै शक्ति हो। मैले अस्ति 2074 को चुनाव अगाडि देशभक्त र वामपन्थीहरू एक भएर चुनाव लडौँ भनेर प्रस्ताव मैले नै गरेको हो। यो कुरा तपाईँहरूलाई सबैलाई थाहा नै छ। त्यसैले झन्डै मने 2/3 वामपन्थीलाई पुर्याउन पनि दियो, तर दुर्भाग्य जसरी हामीले माओवादी पार्टीलाई एकीकृत राख्न सकेनौँ त्यसै गरी यो एकतालाई पनि बचाइराख्न सकेनौँ। तर आज हामी फेरि त्यतितिरै फर्किँदैछौँ, त्यतैतिर फर्किँदैछौँ र मैले भने गरेको छु देशलाई समाजवादको बाटोमा लैजान सकिन्छ। त्यसकारण म थाक्यो कि प्रचण्ड स्खलित भयो कि भन्ने ठान्नु भएको छ भने म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अन्तिम समयसम्म पनि मेरो त अब झन् केही पनि छैन, क्रान्ति बाहेक केही पनि छैन। त्यसकारण यो कुराको गहिराईलाई आत्मसात गरौँ, एकताको निम्तो सबै आफ्नो ठाउँबाट वातावरण बनाऊ। हामी फेरि साँच्चै एउटा नयाँ इतिहास रचना गर्ने सक्ने छौँ। प्रधानमन्त्री दाहालले वामपन्थी शक्तिहरूको बीचमा एकताको समाजवादी क्रान्तिहरूलाई पुरा गरेर मुलुकमा एउटा नयाँ इतिहास रच्ने बताएका छन् भन्ने एउटा राजनीतिक समाचार यहाँहरूलाई भन्न चाहे। अगाडि बढ्नुहोस् विप्लवजी, र अन्तिममा चाहिँ राजु सरको पनि एक दुईवटा भनाइ चाहिँ लिनुपर्छ हामीले भन्दै अगाडि बढ्नुहोस् भन्न चाहे।
ल, अर्को समाचार लिन्छु म। अरुण सरलाई धन्यवाद। समता लघु वित्तको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भनेर एउटा समाचार रहेछ। समता घरेलु लघु वित्तको लाभांश सुरक्षित गर्ने आज चैत 18 गते अन्तिम दिन हो। साधारण सभा तथा लाभांश प्रयोजनका लागि यसै चैत 19 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ लाभांश हात पार्न आजै सेयर धनी बनिसक्नुपर्नेछ। यस कम्पनीले गत आर्थिक वर्षको नाफाबाट 5.42% सेयर, बोनस सेयर र कर तिर्न 0.25% नगद लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न डिप्रोक्स लघु वित्तले चैत 29 गते वार्षिक साधारण सभा बोलाएको छ। के भनेको यार यो चाहिँ फेरि मैले कुरो बुझिनँ। उक्त लाभांश पारित गर्न डिप्रोक्स लघु वित्तले चैत 29 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा Namo Buddha banquet and event Banepa Kavre पुलाञ्चोकमा बिहान 11:30 सुरु हुँदैछ भनेको यो के समता लघु वित्त र डिप्रोक्स लघु वित्त चाहिँ मर्ज भएका हुन् कि क्या भन्ने जस्तो लाग्यो मलाई। यो ठिकै छ, यो जे होस् यहाँहरूले बुझिहाल्नुभयो। समाचार अगाडि बढाउँछु। राजपत्रमा समेत त्रुटि, तिथि मिति र नाम नै फरक भनेर एउटा समाचार आएको रहेछ। के समाचार छ यसमा हेरौँ है त। सरकारले गर्ने महत्त्वपूर्ण निर्णय, ऐन नियमावली लगायत विषय राजपत्रमा प्रकाशित भएपछि कानुन सरह लागू हुन्छ। यति महत्त्वपूर्ण दस्तावेजका रूपमा प्रकाशित हुने राजपत्रमा समेत गम्भीर लापरवाही र हेलचेक्राइ हुने गरेको पाइएको छ। गत कार्तिक 17 गते जाजरकोटमा भूकम्प गयो। आवश्यक सहयोग जुटाउन नसकेपछि गत फागुनमा बसेको मन्त्री परिषद बैठकले जाजरकोट र रुकुममा प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। सोही विषयलाई राजपत्रमा प्रकाशित गर्ने क्रममा कार्तिक 17 गते हुनुपर्नेमा असोज 17 गते उल्लेख गरिएको छ। त्यस्तै रुकुम पश्चिमको सानीभेरी गाउँपालिका हुनुपर्नेमा सानीभेरी नगरपालिका उल्लेख गरिएको छ। गत चैत्र 5 गते प्रकाशित राजपत्र अनुसार वैदेशिक ऋण प्राप्त गर्ने प्रयोजनका लागि एक महिनासम्म विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको उल्लेख गरिएको छ भनेर यो समाचार व्यथितिको समाचार भनेर एउटा समाचार आएको रहेछ। अर्को एउटा जल्लो बल्लो समाचार, दुःखद समाचार लिन चाहन्छु। आर्यघाटमा दागबत्ती दिए, काजक्रिया गर्न नपाउँदै परिवारका 6 सदस्य त्रिशुलीमा बिलाए भनेर यो एउटा दुःखद समाचार छ। 5 जनाको शव गोर्खा अस्पतालको शवगृहमा पोस्टमार्टम हुँदै थियो। मृतकका छरछिमेक शवगृह बाहिर भरिभराउ थिए। सबैको चेहरा जमिनमुखी थियो। केही प्रौढ महिलाहरू मृतकको घर गोर्खा नगरपालिका 7 पौवा खेतमा भेला भएका थिए। उनीहरू मृतक 39 वर्षका शङ्कर रोकाकी श्रीमती बबिता रोकाको वरिपरि बसिरहेका थिए। कोही कसैसँग बोल्ने अवस्थामा थिएन। हेर्दा 15-16 जना महिलाहरू त्यहाँ देखिन्थे, तर कोही कसैसँग नबोल्दा सन्नाटा छाएको थियो। कसैको नजर कसैसँग जुटिरहेको थिएन। मौनतामा कोही जमिनतिर, कोही आकाशतिर, कोही बेपरवाह यताउता नजर डुराइरहेका देखिन्थे। लाग्थ्यो उनीहरूको पीडामा आकाश पनि रोएको छ। सिमसिम पानी परिरहेको छ, बादल धुम्म छ। बिहान 5 बजे काठमाडौँबाट ट्याक्सीमा गोर्खा आइरहेका एकै परिवारका 6 जना त्रिशुलीमा खसेको खबर सुनेदेखि झर्न थालेको आँसु दिनभर बगेर सकिए झैँ देखिन्थ्यो। परिवारको 5 जनाको मृत्युपछि जीवित सदस्य शङ्करकै उमेरकी बबिता मात्र थिइन्। उनको साथ र सहयोगमा बसेका सबैको आँसु सुकेर थाकेका मुहार उदास थिए। ओठ कलेटी परेको, कपाल रातो मजेत्रोले बेरे पनि पहिरनमा कसैको ध्यान थिएन। ट्याक्सी दुर्घटनामा एकै परिवारका 5 जनाको मृत्यु र एकजना बेपत्ता भएपछि पौवा खेत असीम पीडाको दहमा डुबेको छ। एक वर्ष अघि क्यान्सरबाट ग्रसित भएका गोर्खा नगरपालिका 7 पौवा खेतका 39 वर्षका शङ्कर रोकाको शुक्रबार साँझ काठमाडौँको अस्पतालमा मृत्यु भयो। आर्यघाटमा दाह संस्कार गर्न उनका छरछिमेक माइक्रो रिजर्भ गरेर शुक्रबार साँझतिरै काठमाडौँ हिँडेका थिए। दाह संस्कार गरेर फर्किने क्रममा बा 2 ज 4196 नम्बरको ट्याक्सी पृथ्वी राजमार्गको सिमलधाराबाट त्रिशुलीमा फस्दा त्यसमा सवार मृतकका एका घरका 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने एकजना अझै बेपत्ता रहेका छन्। मृतक शङ्करकी आमा 70 वर्षकी जुनकिरी रोका, उनकी छोरी गोर्खा नगरपालिका 4 की हरिमाया रोका उपरकोटी, नाति 8 वर्षका आगमन उपरकोटी, अर्की छोरी गोर्खा नगरपालिकाका 13 एङकोटकी रञ्जना रोका र ज्वाइँ ट्याक्सी चालक गोर्खा नगरपालिकाका 7 बतासेका अर्जुन सिमलको घटनास्थलमा मृत्यु भयो। बुबा शङ्करलाई दागबत्ती दिएर फर्केका छोरा 18 वर्षका विवश रोका त्रिशुलीमा बेपत्ता भएको आफन्त विष्णु मगरातीले जानकारी दिए भनेर यो समाचार लामै समाचार छ। मैले यति पढ्न चाहेँ। उहाँहरूको आत्माको वैकुण्ठवासको कामना गर्दै यो समाचारलाई मैले अन्त्य गर्ने। त्यस्तै अर्को समाचार लिन चाहन्छु। खानी नै खानी तर केही नगर्ने बानी भनेर एउटा समाचार, यो छुटिलो समाचार आएको रहेछ। नेपालमा पानी मात्रै प्रशस्त छैन, सुन पनि छ। पानी पनि त्यसै बगेर बङ्गालको खाडीमा पुग्छ। बगेको पानी खेतबारी उकाल्ने अवस्थामा छैनन्। खेतबारी बाँझै हुन्छन्। नेपालका ठाउँ ठाउँमा नुनदेखि सुन खानीसम्म पत्ता लागेको छ। कुनै बेला हिमाली क्षेत्रको नुन नेपालीका भान्सामा हुन्थ्यो, अचेल आयातित हुन्छ। फलाम खानी र तामा खानी नेपालका थुप्रै गाउँको नाम पनि हो, किनभने त्यहाँ तामा र फलाम खानी थिए र छन्। परम्परागत सिपका आधारमा तामा निकालेर भाँडा बनाउने चलन जसै विस्थापित भयो ती खानीहरू त्यसै रहे। फलामको उत्खनन गरेर नेपालका गाउँघरमा बनाएको फलामे साङ्लाका पुल र साँगुहरू अझै चुडिएका छैनन्। इतिहास जीवित छ। देशभर 156वटा खानीको उत्खननका लागि विभिन्न उद्योगलाई खानी तथा भूगर्भ विभागले हालसम्म इजाजत दिइसकेको छ, तर कुनैमा पनि उत्खनन भएको छैन। सम्भवतः सर्वाधिक उत्खनन गरिएको भनिएको चुनढुङ्गा खानी हुनुपर्छ, जसबाट सिमेन्ट उद्योगहरू चलिरहेका छन्। होइन भने कोइला, फलाम, सिसा, कार्बोनाइट, ग्रेनाइट, रातो क्लाइट, टाल्क, डोलोमाइट, मार्बल, म्याग्नेसाइट जस्ता खानी बेकामै भएका छन्। नवलपुरको धौवादीमा भएको फलाम खानीमा मात्रै नेपाललाई 50 वर्षभन्दा बढी पुग्ने फलाम रहेको पत्ता लागेको छ। त्यहाँ फलाम उद्योग खोल्ने प्रक्रिया पनि सरकारले सुरु गरेको हो, तर काम कछुवा गतिमा चलेको छ। यो प्रक्रिया राजनीतिक स्टन्टमा मात्र सीमित भएको छ। मुस्ताङको युरेनियमदेखि रोल्पाको सुन होस् या दैलेख र मोरङमा छ भनिएको पेट्रोलियम खानी, तिनको उत्खनन र प्रयोगका लागि ठुलो धनराशि लाग्छ। नेपाल आफैले त्यहाँ उत्खनन र प्रशोधन र उद्योग चलाउने सामर्थ्य बनाउन कठिन छ। यस्तोमा विदेशी लगानीकर्तासँग साझेदारी गर्न सकिन्छ, गर्नुपर्छ। तर प्राकृतिक स्रोतको विषयमा यस्तो प्रसङ्ग आउँदा नेपालमा अनावश्यक राजनीति मात्र आउँदैन, अन्धराष्ट्रवादले गिजोल्छ। पानी बगेर गइरहन दिने, खानीहरू त्यतिकै जमिनमुनि भइरहन दिने हो भने नेपालले तिनको उपयोग कहिले गर्ने भनेर यो समाचार आएको रहेछ। अब 8:01 पनि गइसक्यो। हाम्रो बदनाम सर आउनु भएको छ। सर, तपाईँसित केही राष्ट्र ब्याङ्कका डाटाहरू छन् भने लिनुहोला। मसित अझै प्रसङ्ग र नियमित स्तम्भ कविता बाँकी नै छ। त्यतिन्जेलसम्म म मेरो घोक्रोलाई एकछिन रेस्ट दिन चाहन्छु।
नमस्कार है सबैजनाले।
छन् भने लिनुहोला।
अहिले म तपाईँहरूलाई ट्विटरमा अर्थविद अथवा स्टक मार्केटको उहाँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि मार्केटमा अब त्यताबाट म सुरु गरिदिन्छु है। पहिला कतिपय ट्विटर चलाउनु हुन्छ कि हुँदैन, उहाँहरूले के भनिराख्नु भएको छ भन्दा अब सेयर मार्केटलाई राम्रो राम्रो कुराहरू छ, चारवटा कुराहरू लेख्नु भएको छ, त्यो वास्तवमा सही पनि हो। एउटा हेरिराखेको इन्भेस्टमेन्ट के अरे नेपालको यो लगानीको महोत्सव हुँदैछ 16-17, त्यो भनिराख्नु भएको छ। अर्को थर्ड क्वार्टरको मोनिटरी पोलिसी रिभ्यू त्यो दुईवटा भन्नुभएको छ। अर्को तेस्रो बजेट 80 81 82को बजेट। अर्को तपाईँको यो नेपाल हाम्रो सायद गभर्नर सरको यो अहिले अन्तिम हुनेछ क्या 81 82को मोनिटरी पोलिसी, यसले चाहिँ उ गरिराखेको छ सेयर मार्केट भनेर भन्नुभएको छ। अब म अब न्युजतिर लिएर जान्छु है त। एआइबी र नेपाल राष्ट्र ब्याङ्कको अधिकारीको के ब्याङ्कका अधिकारीहरू बिच भेटवार्ता भएको छ। उहाँहरूको नेपालप्रति धारणा के छ सुन्नु होला सबैजनाले। नेपाल राष्ट्र ब्याङ्कको प्रभावकारी नियमन र सुपरभिजनको कारण नेपालको वित्तीय क्षेत्रको समग्र अवस्था सन्तोषजनक रहेको धारणा उहाँहरूले राख्नुभयो।
साथै नेपालमा वैदेशिक लगानीको निम्ति वातावरण सहज रहेको उल्लेख गर्दै गभर्नर अधिकारीले लगानी स्वीकृति प्रक्रिया र संस्थागत व्यवस्थाले भ्रमण टोलीलाई जानकारी गराउनुभयो। नेपालको पूर्वाधार विकासको लागि आन्तरिक स्रोत अपुग रहेको उल्लेख गर्दै उहाँले एआइबी जस्ता संस्थाले जलविद्युत प्रसारण लाइन लगायत पूर्वाधार क्षेत्रमा लगानी बढाउनु पर्ने आवश्यकता जोड दिनुभयो। भेटका अवसरमा टोलीले अन्य सदस्यहरूले नेपालमा वैदेशिक लगानीको लागि नीतिगत व्यवस्था, एआइआइबीले लगानी गर्न सक्ने पूर्वाधार क्षेत्र, ऋण स्वीकृति प्रक्रिया र ऋणको ब्याजदर लगायतका कुरामा छलफल भयो है त। यो थियो एआइबी भन्नाले Nepal Asian infrastructure investment bank को टोली र नेपाल राष्ट्र ब्याङ्कको टोलीहरू, जसमा चाहिँ गभर्नर र डेपुटी गभर्नर हुनुहुन्थ्यो है। यो आएको छ उहाँहरूको है। त्यसपछि हजुरहरूलाई म अपडेट गराइदिन्छु। आज कान्तिपुर लेखेको छ, आज धेरै जसो एउटा प्रायः जसो चाहिँ शुक्रबारकै छ। अहिले कान्तिपुरले के लेखेको छ भन्दाखेरि, नयाँ पत्रिकाले लेखेको छ है, आन्तरिक राजस्व विभागबाट अख्तियारले झिकायो 2079-80 को चलानी पुस्तिकासहित छपाई सम्बन्धी सम्पूर्ण कागज। जिम्मा पाएको सुरक्षण मुद्रण केन्द्रले तेस्रो पक्षको आपूर्तिकर्तालाई सुम्पिदिनु बदनियत। यसमा मेनली के छ भन्दा अलिक टाइम कम भएको हुनाले लागतभन्दा 40 करोड बढी मूल्याङ्कनमा प्रिन्टर खरिद, स्टिकर किन्न केन्द्रलाई पेस्की बापत करिब 5 करोड निकासा, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद घोटाला मुद्दा लागेको विकल पौडेल थिए मुद्रण केन्द्रको कार्यकारी निर्देशक। अख्तियारले चासो देखाउन थालेसँगै सुरक्षण मुद्रण केन्द्रका कर्मचारीको धमाधम राजीनामा। यो यसको छ है त आन्तरिक राजस्व विभागबाट। अब म तपाईँहरूलाई प्रायः जसो नयाँ न्युज के आएको छ, प्रायः जसो यो ऊ आएको छ है। अहिले तपाईँहरूले कतिको ध्यान दिनुभएको छ, तपाईँले कभर गर्नु भएको छ भने भन्नु होला ल, म यहाँ खरखर्ती पढिदिन्छु। मैले अहिले राज सर बोल्नु भएन, त्यही भएर म यो चाँडो चाँडो हतार हतार कभर गरिदिएको न्युजहरू। ल, युएसको अमेरिकाको सुन्नु होला। इन्धनको मूल्य वृद्धिका कारण गत महिनाको मुद्रास्फीतिको मापन उच्च भएको अमेरिकी केन्द्रीय ब्याङ्कले शुक्रबार प्रकाशित तथ्याङ्कले देखाएको छ। तथ्याङ्कले मुद्रास्फीति अझै पनि फेडरल रिजर्भको 2% दीर्घकालीन लक्ष्यतर्फ अन्यलपूर्ण अवस्थामा रहेको देखाएको छ। उच्च स्तरको मुद्रास्फीतिको अटकलले अमेरिकी राष्ट्रपति जो बाइडेनको पुनर्निर्वाचन अभियान टोलीमा चिन्ता सिर्जना गरेको छ। अमेरिकी सत्ताधारी दल डेमोक्रेटिक पार्टीले अझै पनि अर्थतन्त्रप्रति शङ्का राख्ने उपभोक्ताहरूलाई विश्वस्त पार्ने प्रयास गर्दै अर्थव्यवस्था नोभेम्बरको मतदान अघि सही दिशामा जाँदैछ भन्ने देखाउने प्रयास गरिरहेको छ। व्यक्तिगत उपभोग खर्च PCE मूल्य सूचाङ्क फेब्रुअरीमा वार्षिक 2.5%को दरले बढेको छ, जुन एक महिनामा अघिको महिनाको तुलनामा 0.1% बिन्दुले वृद्धि भएको वाणिज्य मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। अनि त्यसपछि गत महिनाको वस्तुगत मूल्य 0.5%ले बढेको छ भने सेवाको लागत 0.3%ले बढेको छ। यो हो युएसको अस्ति सार्वजनिक भएको डेटा। अब यो एउटा तपाईँले भन्नुभएको छ भने मलाई रोकिदिनु होला ल। लगानी सम्मेलन अर्थमन्त्रीद्वारा 40 बढी देशका राजदूत र नियोग प्रमुखसँग भर्चुअल बैठक भनेर यो धेरै हजुर।
त्यो भइसकेको छ सर, त्यो पढिसकेको न्युज हो सर, त्यो भइसक्यो।
त्यसपछि हेडलाइन्स भनिदिन्छु है त। श्रीलङ्कालाई आर्थिक सहयोगको निरन्तरता दिन चीनमा सहमत सरकारको, अब यो श्रीलङ्का सम्बन्धी थियो। अब सरकारको पछिल्लो क्रियाकलापले निजी क्षेत्र निकै हतोत्साहित भएको छ, सुमित केडियाको विचार भनेर एउटा तपाईँहरूले यो क्लिकमा यो सबै माफियाको कुराहरू निकालिराख्नु भएको छ है। भू राजनीति ट्र्यापमा नेपालको जलविद्युत दर्जन ठुलो आयोजना होल्ड गरेर किन्दा बेच्दा सधैँ भारतको बार्गेनिङ भनेर पनि यो क्लिकमान्डुले छापेको छ। अब अभियान दिल्लीमा मैले चाहिँ भेटिनँ केही पनि। अब नेपाल राष्ट्र ब्याङ्कको तपाईँहरूलाई एज युजल म नेपाल राष्ट्र ब्याङ्क कस्तो कता गएछ म त्यो भन्दैन। म यो खोल्नुभन्दा अगाडि एउटा तपाईँहरूलाई यो हाउस होल्डहरू यो सबै स्टुडेन्ट्सहरूलाई लिएर एउटा हिजो ट्विटरमा स्पेस चलेको है, त्यसको नाम थियो अर्थतन्त्र क ख ग। त्यसमा तपाईँहरूको टाइम भयो भने एटलिस्ट त्यो 1 आवरको रिप्लेस अन गरेर हाम्रो गजेन्द्र बुढाथोकी र एउटा प्रोफेसरले चलाउनु भएको रुम थियो। त्यो तपाईँहरूलाई इच्छुक छ भने त्यो सुन्नु होला। त्यो इकोनोमिक्सको क्लास लिएको जसरी उहाँहरूले राम्रो सेसन चलाउनु भएको छ। टपिक्सको नाम छ अर्थतन्त्र क ख ग घ भनेर त्यो टपिक्सले नै जनाउँछ है। केही नजान्नेहरूले पनि त्यो सुन्न सक्नुहुन्छ। नेपालको खास उहाँहरूको मनसाय चाहिँ इकोनोमिक्सतिर लिट्रेसी बढाउँ भनेर चाहिँ त्यो सञ्चाल त्यो एमले खोल्नु भएको जस्तो छ। प्रत्येक शनिबार एक एक घन्टा उहाँले राति खोल्नुहुन्छ। ल मैले त्यो अफर गराइदिएँ। हुनुहुन्छ भने गजेन्द्र बुढाथोकीलाई कसैले फलो भएको छ भने त्यो सुन्नु होला, राम्रो छ है त्यो। के अरे इकोनोमिक्सको केही नलेज छैन भने पनि त्यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। ल अब नेपाल राष्ट्र ब्याङ्कको साइडतिर लिएर गएँ। आज यो त अपडेटै भएको रहेन रहेछ त, शुक्रबार अपडेट गर्दा रहेछ। ल टोटल 24/3/2024 र 25/3/2024 को डेटा भन्ने छु। टोटल डिपोजिट 6194 अरबबाट 6194 नै अरब कायम छ। यो नेपालको डिपोजिट यो अल टाइम हाई। ब्याङ्कको टोटल 481, 5481 अनचेन्ज छ। अदर बिएफआइएसको टोटल 713 अरब, यो पनि अनचेन्ज छ। टोटल लेन्डिङ 5081 अरबबाट 1 अरब बढेर 5082 कायम भएको। कमर्सियल ब्याङ्कको टोटल 4494बाट 4495, बिएफआइएसको टोटल लेन्डिङ 587, 587। सिडी रेसियो 79.64, 79.64। यो CD ratio all time low हो। Interbank interest rate LCY 2.75 24/3/2024मा थियो भने 25/3/2024मा 0.76 छ। ट्रेजरी 26 मार्च 2024मा गयो नेपाल राष्ट्र ब्याङ्कमा, सायद यो दिन ट्रेजरी थियो होला। 182 दिनको ट्रेजरी बिल्सको रेट 2.98% छ। त्यसै गरी 364 दिनको ट्रेजरी बिल्सको रेट 3.25 छ। यो तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कबाट अपडेट गरेँ। आज खासै न्युजहरू त्यस्तो फ्लो भएको छैन, बिहान बिहान भएर होला आइतबार। ल मेरो अपडेट यति नै थियो है। सबै सर म्याम दाजुभाइ दिदीबहिनीहरूलाई मैले धन्यवाद।
धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद। 8:09 भइसकेको छ। हाम्रो नियमित स्तम्भहरू एक दुईवटा अझै बाँकी नै छन्। अब म एकदम द्रुत गतिमा हाम्रा नियमित स्तम्भहरूसहित यो समाचार सेक्सनलाई अन्त्य गर्न चाहन्छु। एउटा खेलकुद समाचार छ। दोस्रो खेलमा आयरल्यान्ड एसँग नेपाल ए 40 रनले पराजित भनेर एउटा समाचार आएको छ। त्यस्तै लखनऊद्वारा पन्जाब पराजित भनेर हेडलाइन मात्रै मैले पढ्न चाहेँ। अब म हाम्रो नियमित प्रसङ्ग प्रेरक प्रसङ्गतर्फ जान चाहन्छु। सच्चा मित्रता। एक साँझ पति कार्यालय फर्किए। घर पुग्न साथ पत्नीले भनिन्, आज हजुरको बच्चैदेखिका साथी आउनुभएको थियो, उहाँलाई 10,000 रुपियाँको तत्काल आवश्यकता परेको रहेछ र मैले हजुरको दराजबाट निकालेर उहाँलाई दिएँ, कतै लेख्नुपर्छ भने लेख्नुहोस् है। पत्नीको कुरा सुनेर पति निकै दुखी देखिए। उनका आँखा आँसुले भरिए। पतिको अवस्था देख्दा पत्नीले हडबडाउँदै प्रश्न गरे, किन, के भयो, मैले केही गलत गरेँ कि? उहाँकै सामु तपाईँसित पैसा दिउँ कि नदिउँ भनेर सोद्धा उहाँलाई नराम्रो लाग्न सक्थ्यो। फेरि उहाँ हजुरका बच्चैदेखिका मिल्ने साथी हुनुहुन्छ भन्ने मलाई राम्रै थाहा थियो। त्यसैले मैले हजुरलाई नसोधी यति हिम्मत गरेँ। कुनै गल्ती गरेँ भने मलाई माफ गर्नुहोला। दुखी स्वरमा पतिले भने, तिमीले मेरो साथीलाई पैसा दियौ भनेर म दुखी भएको होइन। तिमीले एकदम ठिक काम गर्यौ। तिम्रो यो कर्तव्य परायणताबाट म औधी खुसी छु। तर मैले मेरो त्यति प्यारो मित्रमा बाँचिरहेको छ भन्ने पहिले कहिले बुझ्न किन सकिनँ भनेर सोचेर म दुखी भएको हुँ। मैले यति लामो समयसम्म उसको हालखबरसम्म सोधिनँ, ऊ सङ्कटमा हुन सक्छ भन्नेतिर मेरो ध्यान नै गएन। म कति स्वार्थी रहेछु। मेरो साथीको समस्या बुझ्न सकिनँ। जुन मित्रतामा लेनदेनको गणित हुन्छ त्यो केवल नाम मात्रको मित्रता हुन्छ, त्यसमा अपनत्व हुँदैन। मित्रता ढोकाको त्यस्तो शान्त घन्टी हो जो बजे पनि नबजे पनि हामीले भित्रैबाट यसको आवाज सुन्न सक्नुपर्छ। तर मैले त्यस्तो घन्टीको आवाज सुन्न सकिनँ। म एक असल मित्र रहेनछु, यही सोच बनाइरहेको प्रिय, तर तिमीले जुन काम गर्यौ त्यसले मलाई अपार खुसी दिएको छ भनेर प्रेरक प्रसङ्ग अन्तर्गत मैले यो एउटा सच्चा मित्रताको कुरा पढेँ। अब म नियमित प्रस्तुति हाम्रो अर्जुन पौडेलको कवितातर्फ गएँ। अब कविता भन्नु म त्यस्तो धेरै मिलाएर भन्न जान्ने मान्छे चाहिँ होइन, मेरो जने तने जस्तो आउँछ म त्यस्तै भन्छु। राजु सरले यस्तो मिठो भाषामा मलाई पढ्न आउँदैन कविता। कि रोडमा भेटिन्छन् युवा कि क्यारम बोर्डमा भेटिन्छन्, कि रोडमा भेटिन्छन् युवा कि क्यारम बोर्डमा भेटिन्छन्, पासपोर्टको लाइनमा एयरपोर्टमा भेटिन्छन्, पासपोर्टको लाइनमा कि एयरपोर्टमा भेटिन्छन्, न केराको फेदमा भेटिन्छन्, न आँपको बोटमा भेटिन्छन्, न भेटिन्छन् खेतको आलीमा, न गाई भैँसीको गोठमा भेटिन्छन्, न आँधीबेरीमा भेटिन्छन् युवा, न झरीमा भेटिन्छन्, न गुन्द्रीमा, न दरीमा, न बाआमाका वरिपरिमा भेटिन्छन्। केही गरी भेटिहाले भने पनि दुई चारजना नेताको चाकरीमा भेटिन्छन्, केही गरी भेटिहाले भने पनि दुई चारजना नेताको चाकरीमा भेटिन्छन् भनेर कविता पनि मैले पढिसकेँ। अब हाम्रो अर्को सेक्सन च्याटमा केही कुरा छन् भने म सर लिन चाहन्छु।
खाना खानु अघि हातमा जल लिएर अन्न ब्रह्मा रस विष्णु भोक्तो देवा जनार्दनम एवं ध्वत्वा तथा जात्वा अन्न दोषो न लिप्तये, यो पानी सुरुप्प पार्ने अनि भगवानलाई सम्झने अनि गोविन्द गोविन्द भन्दै भोजन ग्रहण गर्ने भनेर कसैले लेख्नु भएको रहेछ। स्याल किन रोको रोकै छ फेसबुकतिर भन, यसलाई बजार अलिअलि बढ्दा के को पिर परेको होला, कसैले थप्पड हान्ने बेला भए जस्तो छ भनेर यो लेख्नु भएको रहेछ। कसलाई लेख्नु भएको मैले बुझिनँ, बुझ्नेले बुझ्नुभयो होला। च्याटमा आज खास त्यस्तो धेरै छैन। आज सिमेन्टीको फाँको मार्ने योग छ, भगवानको नाम लिएर फाँको मार्नु होला भनेर पनि लेख्नु भएको रहेछ। म जस्तो कोही छैन, मभन्दा राम्रो कोही छैन, म सबैभन्दा ट्यालेन्ट, मेरो पछि लाग्ने कति छन् कतिलाई लगाइदिन्छु क्या, कलौटेले भनेको भनेर कसलाई भनेको हो, रमिताजीले लेख्नु भएको रहेछ। यसो भगवान्ले धेरै थोरै नातेदारहरू हरेकलाई दिएकै छन्, जन्मबाटै सबैका नाता सम्बन्ध यसै जोडिन्छन्, तर असल मित्रहरू भने भगवान्ले दिँदैनन्, आफैले खोज्नु र बनाउनु पर्छ भनेर लेख्नु भएको रहेछ। त्यस्तै च्याटमा अरू केही कुरा छन् भने म हेर्छु। बरु बागमतीको बालुवाबाट तेल निकाल्न सकिएला, दोस्रो बजारमा सेयरबाट नाफा त खोइ विश्वासै लाग्न छोड्यो जिन्दगीमा भनेर लेख्नु भएको छ। त्यस्तै अरू केही छ कि त? समाचार पनि फिल्म जत्तिकै लामो हुन थालेछ। समाचार लामो भएको होइन, फिल्म छोटो भएको होला। समाचार त फिल्म त 3 घन्टाको हुन्छ, समाचार 1 घन्टाको हुन्छ भन्दै मैले सकेँ। अरुणजीले एउटा के पठाउनु भएछ, यसलाई मैले हेर्न चाहेँ। अरुणजी, तपाईँसित अरू केही गर्न छन् भने तपाईँ पनि के खबर? पुँजी बजार सुधार्न तत्कालै गर्नुपर्ने काम अगाडि बढाइने अर्थमन्त्रीको आश्वासन। यस्ता तोरी लाउरे आश्वासनले बजार बढ्दैन, हामी पत्याउँदा पनि पत्याउँदैनौँ। केही काम गर, काम गर्न नसक्ने भए राजीनामा देऊ भन्न चाहन्छु म त सिधा कुरो। र अरुण सर, मैले सकेँ, सम्पूर्ण सेक्सनहरू मैले अन्त्य गरेँ। तपाईँका केही कुरा छन्, राजु सरका केही कुरा छन् भने अगाडि बढाउँ, होइन भने यो रुमलाई प्याट्ट पारेर सुमा सरहरूको कति बेला चाहिँ अर्को रुम खुल्छ र एकछिन हकानिने भनेर मुख चिलाइसक्यो हाम्रो मुख गली।
हस् हस् विप्लवजी, यो रुमलाई चाहिँ अब यति नै गरौँ, अगाडि बढौँ अनि त्यस पछाडि अर्को रुममा हकार्नु, त्यस पछाडि बाँकी छुटपुट समाचारहरू पनि त्यतैतिर गरौँला भनेर भन्न चाहे। हेर्नुहोस्।
ल सबैलाई धन्यवाद, आइदिनु भयो। म्युजिक बन्द गर्नुहोस् अरुण सर, आइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। बिहानीको समयमा व्यस्त समयलाई पर राख्दै समाचार सेक्सनलाई सुन्न आउनुभएकोमा सबैलाई धन्यवाद भन्दै रिप्ले सुन्न चाहनुहुने सर तथा म्यामहरूले यी माथि बस्नुहुने सर तथा म्यामहरूका प्रोफाइल तथा हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ भन्दै यो रुमलाई म प्याट्ट पारेर अर्को रुम खोल्छु, त्यतातिर आउनु होला भन्दै आजलाई यो रुम अन्त्य गर्न चाहेँ। सबैलाई धन्यवाद।